पाल्पा
यी कति 22 दल 23 दल छन्, उनीहरूलाई चाहिँ केही गर्दैन।
सफाया गर्नु।
कुन चाहिँ देशमा आउने हो, अलि राम्रो ठाउँमा आओस्।
घाटबेसी पाल्पा धुम्सा
बरु हामीलाई इन्डियाको पनि समर्थन चाहिएन, अन्त पनि चाहिएन। बरु नेपालमा कुकी बालेर अहिले पनि लालटिन बाल्नु परेको त्यस्तै किसिमले ढिकीमा कुटेर पेट्रोल नल्याइकन कुकी बालेर खान्छौँ। तर नेपालमा हुन पर्यो, तर अरू केही पनि चाहिएन।
धुम्सा नयाँ वर्षको उपलक्ष्यमा।
नेपाल अझै एक दुई वर्ष हेर्दैछु, युरोपको बारेमा अझै हेर्दैछु, म बुझ्दैछु होइन, कहाँ के छ
लुम्बिनी सानो बाबु मनोज, लुम्बिनीको पिपलको रुखमुनि
त्यसमा पनि आफ्नो आफ्नो धारणा हुन्छ।
मनोज
मैले हेर्दैछु कि युरोपलाई अझै राम्रो तरिकाले
मन्जिल
गहिरी रूपमा अध्ययन गर्दैछु, कहाँ के छ त्यसको वास्तविकता, त्यसमा गहिराइमा म जाँदैछु।
मन्जिल
कति
हेर्दैछु युरोपभित्र हामी हिसाबले यहाँको चाहिँ अब अधिकार रूपमा परिसक्यो भने कानुनी उसमा त थाहा के के क्रिमिनल केसहरू गरियो भने त अलग कुराहरू छन्, नभए फर्काउने कन्डिसनमा त अब केसै लडिन्छ होइन।
मेरो साथी सन्तोष,
पहिला पेपर नहुँदा त कुनै कुनै देशमा जेल परियो होइन, केस लडियो जितियो होइन, नेपालीको एउटा गौरवताको नाताले होइन, नेपाली ठिक छन् भन्ने कुरो।
पेपरै नहुँदा केस जित्यो भने अब यो
मेरो सानो बाबु मनोज,
अहिले त यहाँको सिस्टममा हामीलाई एउटा दिएको छ होइन, त्यसले गर्दाखेरि त्यसरी फर्केर जानुपर्ने कन्डिसन छैन।
पाल्पाको
र म आउने साथीहरूलाई चाहिँ अब पेपर बनेन भने बहुत गाह्रो छ।
मनोज
तर नन झारियो नआउँदा राम्रो
र हाम्रा पोर्तुगाल मिडिया साथीहरूले पनि अलिकति चाहिँ मिडियामा यो चाहिँ संसारलाई अलिकति व्यापकता दिन राम्रो होला जस्तो लाग्छ मलाई होइन।
भनेको
सहकर्मी साथीहरू यहाँ पोर्तुगालमा युरोपकै सन्दर्भमा भन्न पर्दा पनि कहीँ पनि अब कागज बन्ने त तपाईँको स्पेन र पोर्तुगाल हो। स्पेन र डाइरेक्टली पोर्तुगालमा हल्का इङ्ग्लिस हिसाबले कागज दिइरहेको छ। यो कुरालाई गहन रूपमा लिएर हाम्रो पत्रकार बन्धु हाम्रो बाबुरामजी पनि हुनुहुन्छ होइन,
काम काम भनेको सातथरी बिहार जस्तै हो।
त्यसले गर्दाखेरि
गेडाकोट
सातवटी बिहा भएपछि अर्को बिहारमा पाइन्छ पाइन्न भने जस्तै हो काम भनेको।
अलिकति यो कुरालाई चाहिँ अलिकति व्यापक रूपमा पनि लानु पर्ला जस्तो मलाई लाग्छ। तपाईँहरूले कसरी ग्रहण गर्नुभएको छ होइन, मेरो चाहिँ
दुर्गा बहिनीको बिहा,
होइन, नेपालमा काम जिन्दगी 2-3 घन्टा बिहारमा, तर सातवटी बिहा जस्तै हो।
यही नै हो।
यो सातवटा बिहा गर्न सजिलो छ।
यहाँ काम पाउने भनेको काम पाउने भनेको त्यही हो।
कमला यमुना
अहिले कन्डिसन खराब छ।
बरु बिहा गर्न पाइन्छ, काम गर्न पाइन्छ। यो चाहिँ नेपालमा टिभीमा दियो भने राम्रो हुन्छ।
यमुना रत्ना केसरी कमला सीता सापकोटा।
युकेबाट आएको राम्रो युकेबाट।
के सोचेर आइयो भन्दा पनि अब नेपालमा एउटा कुरा सोचिएको थियो, यहाँको युरोप आउँदा देखियो युरोपको परिस्थिति, अब राजनीतिक आर्थिक जुन हिसाबले हामी सोचेर आएको थियौँ। म एउटा स्टुडेन्ट भएर आएको थिएँ, युके चाहिँ एउटा स्टुडेन्ट भएर आएको थिएँ। स्टुडेन्टमा ती समस्याहरू देखियो, जस काम नपाउने, स्टुडेन्टले 20 घन्टा काम गर्नुपर्ने, त्यसमा पनि अब सरकारलाई ट्याक्स दिनुपर्ने, खाएको खानुपर्ने, त्यसपछि ट्राभल गर्नुपर्ने, एउटा 20 घन्टाकै नर्मल्ली जोगाउन सक्यो भने 50 पाउन्ड चाहिँ दुःख सुख गरेर खाइजेलो गरेर बचाइयो। अब के भन्ने, त्यसपछि फ्रान्स हिँडियो, त्यसपछि बेल्जियम गइयो, बेल्जियम 3 महिना बसियो, त्यसपछि पोर्चुगल आइयो।
जानकी मन्दिर जनकपुर बान सापकोटा। तेरो पछाडि
पोर्चुगलको बसाइ पनि अब दुःख सुख बसेकै छ। हेर्दै जाउँ अब कति कालसम्म बस्न सकिन्छ। त्यही नै हो, कार्ड बन्छ कि अब त्यो पनि थाहा छैन।
कार्ड बन्छ भन्दा आयो।
अब देशको यहाँको स्थिति बेरोजगारको क्रम बढ्दो छ, हरेक दिन नयाँ साथीहरू आउने क्रम जारी छन्। त्यस क्रम यो बन्छ नै भन्ने छैन। अब त्यो हेरौँ, आश हुन्छ एउटा भनौँ न।
मन्जिल र मनोज,
यो पनि बन्द गऱ्यो भने अब नेपाल जानु पर्ला, केही गर्नु पर्ला। अब आश के भन्ने छ, भन्छ नि त्यस्तै सास आश रहन्छ भने जस्तै त्यहाँ छ।
साना छोराहरू मन्जिल र मनोज।
त्यो कुन दिन बन्द गर्छ त्यो दिन हिँडौँला। अहिलेलाई चाहिँ अब बस्नै पर्यो, दुःख जिलो गरेर
अब त झिल्के भइसक्यो, ठुलो भइसक्यो।
त्यही नै हो।
आउनु पर्यो।
राम्रो झोल मिठो झोल।
सपना हटाउनु मान्छे
मेरी जीवन सङ्गिनी जमुना।
सबभन्दा विकृत भनेको देशको आर्थिक अवस्था अहिले भन्दा पनि सायद देशलाई एउटा
पहिलो बच्चा मन्जिल आचार्य र जुन पाल्पामा बोटो खिचेको।
एउटा युवा पिँढी हुन्छ, बाइस
यस्तोमा आएर काम गर्न
बाइस देश हो
पोर्चुगलमा आएर काम गर्नु नेपाली स्वराष्ट्र
जस्तो।
अहिले कृष्णले थाहा पाउनु लागिसक्यो, तर उहाँ लोड सेटिङ नपुग्नु। अब तेरो देशमा कुटी मात्र काम गर्छ।
सम्झनाका पलहरू।
टुपी बाल्छ देश धनी देश युरोपको।
विशेषको धनी देश
अहिले टुपी बाल्छ तेरो देशमा भन्दाखेरि कस्तो गालो गर्छ हामीलाई।
तनेरी भएपछि जब ती साना थिए।
यसो गरेर देखाउँछ टेलिभिजनमा नि।
यहीँको पोर्चुगीले त्यही भन्छन्, अब के गर्ने हामी ठाडो सिँढी उठाएर हिँड्नै सकिएन कि एयरपोर्टदेखि सबभन्दा नराम्रो कुरो हो त्यो
स्वाभाविक हो नि, अब हुन नि हो, आफ्नो अन्त त सकिन सकिएन।
होइन।
मेरो छोरा र कृपा छोरी
विदेशमा विदेशीहरूले
मनोज।
भट्टराई बुढो भट्टराई बुढो आनन्दले
होइन, विदेशीहरूले पनि तिनीहरूलाई के थाहा हाम्रो लाइट दिएको छैन भन्ने कुरो। अहिले तिमीहरू देशमा टुपी बाल्छौ अरे भने मिडियामा पत्रिका यहीँ पत्रिकाले लेखिसक्यो क्या पत्रिकामा।
देखिन्छ नि अब विश्वमा
भनेपछि देश कहाँ गयो हाम्रो?
देश खायो झन् त सरकार जति बस्ने जतिले।
के छ कहिले आएको कति
कहिले आयो?
म आएको आज एक महिना भयो। आज मेरो भिसा भ्याइयो भन्नु होइन र?
मेरो एमके पेपर मिलमा काम गर्दाखेरिको
के देखेर आयो
यो विश्वकर्मा पूजाको दिन
के देख्ने अब विदेश विदेश भने नसा पसो विदेश, मानसिकमै विदेश जाने भन्ने कुरो भयो। त्यसपछि कस्तो रहेछ विदेश भनौँ एकचोटि जाम भन्ने कुरो भएर आएको जाति यस्तै रहेछ विदेश भन्ने कुरो जानियो भोगियो। अब आउने जातिले प्रयास नगर्नु होला त्यही भन्ने हो। के भन्ने हो?
एक महिना के भोग्यो अब?
एक महिनामा यहाँको हावापानी बस्न यताउति सबै राम्रो छ होइन, कामको ठेगान छैन, मौसमको ठेगान छैन, त्यस्तै छ यहाँ।
शिक्षा कुरो जाने आउने भनेर सोधिन कहिले
नभन
एमके पेपर मिलको स्टार्टिङको दिन पूजाआजा गर्दै
हामी आर्टिस्टमा देखेको छैन भिडियो।
एमके पेपर मिलको पूजाआजा गर्दाको दिनको।
किन त?
किन त भन्दाखेरि अब जन्मियो, अब बैंस भनेको नि 16-17 वर्षबाट लागिसक्यो, 28-29को भयो, त्यो बेलासम्म राम्रै बस्यो, केही गरिएन। अब बिहा गरेको 8-9 महिना भयो भन्दा बुढी असेट मानेर त भएन नि, आफ्नो घर परिवार हेर्नु पऱ्यो, सबै हेर्नु पऱ्यो।
घर परिवार भनेको त बुढी त होला नि फेरि।
बुढी मात्रै नभएर आफ्नो जन्मदिने बुवा आमा हुनुभयो, सबै भयो नि, भित्रभित्र भयो नि।
उसलाई पनि हेर्नु पऱ्यो, लगानी गरिरहेको छ।
आफ्ना अगाडि कतिजना छन् र आफ्नो पछाडि कतिजना छन् भन्ने त्यो कुरो हेर्नु पऱ्यो नि त आफूले।
अनि
क्यामेरा यता घुमा।
अब यहीँ बस्ने हो कि अब अझै जाने हो त नि?
अब पोर्चुगलमै बसिने भयो अहिले 1-1.5 वर्षको लागि, त्यसपछि अब कता हुन्छ थाहा छैन।
1.5 वर्ष यहीँ भयो नि।
यही बस्ने
गयो बाबु गयो। 1.5 वर्ष
सबै साथीहरू बोलाउँछन्, गयो, हामी पनि गइयो ल के हुन्छ।
होइन यो होइन तँलाई चाहिँ गडे गडे जस्तो लाग्यो क्या यहाँ।
मलाई त गएर जस्तो लाग्यो, सबै दाइ भाइ सबै ससुराली
ससुराली है,
ससुराले हो, ससुराले।
है
चाडपर्वमा ट्याक्क जाइछ भन्ने।
भन्छन्, बोलाउँछन्, गयौँ, जसको त खाना पिन दिन्छन्, रमाइलो गरौँ,
यो युरोपमा ज्वाइँलाई भन्दा कति लाख नदिने
त्यति 10 लाख रुपियाँ नतिरिकन आयो भए त आनन्द हुन्थ्यो बेटा।
आनन्द हुन्थ्यो।
त्यो 10 लाख तिरेर आइछस् क्या।
अनि ठिकै भयो क्या, छोडिदिनु। युरोप देश विदेश भनेर धेरै हन्डर खाएको मान्छे परियो।
ससुराली क्यामेरा
ससुराली उठ्दैन उठ्दैन, ससुराली त्यो 100-150 देला नि, कति हुन्छ त्यसले।